नमस्ते। अहिले जुन हिजो वेस्ट बङ्गाल गभर्मेन्टबाट एउटा कोभिडको लागि लकडाउनको नोटिफिकेसन आएको छ अनि जिटिएद्वाराबाट हिजो बेलुका यसको म्याचिङ अर्डर निक्लियो, जो मैले पनि कपी पाएँ। अनि यो जिटिएको जुन हाम्रो प्रिन्सिपल सेक्रेटरिज र सेक्रेटरिज एक्जिक्युटिभ डाइरेक्टरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि यस्तो जुन अहिले अवस्था आउँदैछ, यो अवस्थामा जुन यो नोटिफिकेसन तपाईँले म्याचिङ अर्डर निकालेर जिटिए वासीको लागि एउटा अहिलेको स्थितिमा यो जुन लकडाउनको तपाईँले सिस्टम बनाइदिनु भएको छ, यो एकदमै सराहनीय छ। हो, अब यो लकडाउनले धेरै मान्छेलाई गाह्रो पनि परिरहेको छ, त्यसलाई पनि हामीले बुझ्नै पर्छ। तर अब हामी बाँच्यो भने मात्रै पहाड बाँच्छ भन्ने एउटा हामीले पहिला जुन स्लोगन थियो, त्यो स्लोगन पनि एक्सेप्ट गर्नुपर्छ। र यो लकडाउनले हामी सबै जिटिएवासीले यसलाई समर्थन जनाइदियो भन्ने म सम्पूर्ण जिटिएवासी पब्लिकलाई पनि म निवेदन टक्राउँदछु। योपालिको कोभिड पहिलाको कोभिडभन्दा धेरै इफेक्टिभ छ। अनि हेर्नुभयो तपाईँहरूले पनि जिटिएमा धेरै हाम्रो यो कोभिडले गर्दा प्राण गुमाइसक्नु भइसकेको छ र अझै स्थिति भयानक आउँदैछ, हामीले देख्दैछौँ, हामी क्लोजली मोनिटर गरिरहेको छौँ। हो, तपाईँहरूलाई याद छ अनित थापालाई तपाईँहरूले योपालिको कोभिडमा पनि कोही अगाडि आएको भनेर तपाईँहरूको मनमा होला, तर योपालिको कोभिड र पहिलाको कोभिड एकदमै डिफ्रेन्ट छ। पहिलाको कोभिड हामीले सबै नबुझिकन हामीले काम गऱ्यौँ र सबै मिलेको अनुसार चाहिँ हामीले कोभिडलाई देखि हामी मुक्त हुनु हामी सफल भयौँ। त्यति बेला मनोबल बढाउनु थियो मान्छेको, मान्छेको मनोबल टुटिसकेको थियो र हामी फिल्डमा गएर फिल्डमा काम गरेर सबै भएर हामी एनजिओज हामी सबै मिलेर एउटा मान्छेलाई मनोबल बढाएर हामीले यो सक्षम पनि भयो। हेर्नुहोस्, योपालिको कोभिड भनेको हामीले मास्क बाँडेर सेनिटाइजिङ मात्रै सीमित छैन। हेर्नुहोस्, योपालिको कोभिड भनेको सिस्टमलाई अपडेट गर्नु छ, हामीलाई हेल्थ सिस्टमलाई अपडेट गर्नु छ, जुन हामी दिनरात लागिरहेको छौँ। हेर्नुहोस्, हो सोसियल मिडियामा हामी टिभीतिर हामी आएको छैनौँ योपालि। हामीले योपालिको भनेको मान्छे आफै अवेरनेस छ। अनि म हाम्रो पहाडवासीलाई धन्यवाद पनि चाहन्छु, जुन बजारमा म मान्छे एकदमै पातला देख्छु, दार्जिलिङमा, खरसाङ, कालिम्पोङमा एकदमै पातला छ, आफ्नो कामको लागि मात्रै निक्लिरहेको छ मान्छे, एकदमै अवेर छ हाम्रो मान्छेहरू। यसको लागि म धेरै धेरै धन्यवाद पनि दिन्छु, किन पहाडलाई सबैले माया गर्छ भन्ने एउटा हामीले योबाट देखि पनि सकेको छौँ। र हामी हेल्थ सिस्टमलाई अपडेट गर्नुको लागिरहेको छु। हो, हुन त मैले जिटिएको कुनै ओहदामा छुइनँ, तर पनि मैले मेरो आफ्नो एउटा पब्लिकको माथि दायित्व सोचेर नै मैले काम गरिरहेको छु। म principal secretary, health executive director कलकत्तामासम्म मेरो फोन दिनरात म टचमा छु अनि हेल्थ सिस्टमलाई अपडेट गर्नुपट्टि लागेको छु। त्यसैले हामीले दार्जिलिङमा सेफ होम हाम्रो रेडी भइसकेको छ, कालिम्पोङमा सेफ होम रेडी भइसकेको छ, खरसाङमा सेफ होम रेडी भइसकेको छ, मिरिकमा सेफ होमको लागि हामी कुरा गरिरहेको छौँ। अहिलेको चाहिँ हामी हेल्थ सिस्टम अगाडि अनि सिलगढीमा हाम्रो धेरै पेसेन्टहरू दुःख भोग्नु परिरहेछ, हामी दिनरात उहाँहरूको सर्भिसमा लागिरहेको छौँ। हाम्रो हेल्पलाइनहरू सबै एक्टिभ छन्, एक्टिभली काम गरिरहेको छ। जसले चाहिँ अब कोभिडमा हेर्नुहोस् यस्तो भइरहेको छ कि अब भइसकेर पनि मान्छेले हस्पिटल पाएको छैन, एकदमै दुःख। जसले कोभिडमा जुडित छ, इस्युमा जो जुडित छ, जसले कोभिड भइरहेको छ, उहाँहरूको फ्यामिलीलाई कति दुःख छ, हामीलाई उहाँहरूसँग हामी कनेक्टिभिटीमा छ र हामीलाई थाहा छ र हामीले उहाँहरूलाई हेल्प पुर्याउने कोसिस र प्रयास गरिरहेको छौँ। यसैले हामीले सबैभन्दा योपालि हेऱ्यौँ, योपालि हामीले बढाउनु पर्ने भने हेल्थ सिस्टम इन्फ्रास्ट्रक्चर हो, त्यसलाई अगाडि लिएर जानुपर्छ। यसैले हामीले जुन यो त्रिवेणीमा हस्पिटल थियो हाम्रो, अहिले 150 बेडेड हस्पिटल हाम्रो अन छ अनि एक सौ अझै हामी 30 बेड हामी बढाउँदैछौँ। यो विदिन अ विकभित्रमा हामी 30 बेडेड बढाउने हाम्रो जिटिएले त्यसलाई बढाउने प्रयासमा लागिरहेको छ अनि बढ्छ पनि। हेर्नुहोस्, एक हप्ताभित्रमा हामी 180 बेडेड त्रिवेणीमा हामीले त्यो फेसिलिटिज जिटिएको द्वाराबाट हामी पाउँछौँ। प्रिन्सिपल सेक्रेटरी र हेल्थ टिमलाई म धन्यवाद दिन चाहन्छु। अनि 30 बेडेड त्रिवेणीमा अक्सिजन फेसिलिटिज बेडेड अहिले चालु छ अनि 6वटा सिसियु छ जो अक्सिजन फेसिलिटी छ त्यसमा पनि।